Hi guys, it's me Ayush र आज म हजुरलाई हामीले स्मार्टफोन कसरी लिने बताउन गइरहेको छु है त। यदि नयाँ स्मार्टफोन लिने सोचिरहनु भएको छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ र साथीभाइहरूलाई कोही छन् लिने सोचिरहेका छन् भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला है त। सो आजको भिडियोमा चाहिँ सबभन्दा पहिले हामी हेर्छौँ डिस्प्लेमा, किनभने कुनै पनि कुराहरू हामीले मोबाइल फोनहरू लिँदाखेरि चाहिँ अरू कुराहरू जेसुकै होस् तर देखिने भनेको केबाट हो, डिस्प्लेबाट हो। सो डिस्प्ले चाहिँ एटलिस्ट आइपिएस एलसिडी display यदि 20,000 भन्दा बिलो किन्दै हुनुहुन्छ भने र त्योभन्दा माथि किन्दै हुनुहुन्छ भने चाहिँ एमोलेड स्क्रिन हेर्नुहोला होइन, र 120 हर्जको रिफ्रेस रेट एटलिस्ट हेर्नुहोला र 20,000 भन्दा तल छ भने 90 हर्जको रिफ्रेस रेट हेर्नुहोला है त। त्यस पछाडि आउँछ प्रोसेसर। प्रोसेसरमा चाहिँ स्न्यापड्रागन कुनै प्रोसेसर प्रिफर गर्नुहोला, मिडियाटेकहरूको अरूहरूको प्रिफर नगर्नुहोला, खास गरी युनिसोकको चाहिँ प्रिफर नगरिदिनु होला, छोडिदिनुहोस्, नलिनुहोस् त्यस्तो है त। र त्यस पछाडि चाहिँ 6 nm base processor prefer गर्नुहोला। अनि त्यस पछाडि ब्याट्री चाहिँ 33 वाटको फास्ट चार्जिङ अथवा 45 वाटको फास्ट चार्जिङ चाहिँ प्रिफर गर्नुहोला है त। यति भयो भने चाहिँ के हुन्छ, स्मार्टफोन लिँदाखेरि चाहिँ हजुरलाई ढुक्क हुन्छ, प्रोसेसर पनि राम्रो, डिस्प्ले पनि राम्रो र ब्याट्री पनि राम्रो, अरू सबै कुराहरू चाहिँ राम्रो नै हुन्छ। र यदि क्यामेरा हेर्नुहुन्छ भने चाहिँ सोनीको सेन्सर भएको क्यामेरा र एटलिस्ट 50 मेगापिक्सलमा भएको क्यामेरा र फ्रन्टमा चाहिँ 13 मेगापिक्सल भएको क्यामेरा चाहिँ प्रिफर गर्नुहोला है त। सो आजको लागि यति नै, बाई बाई।